पछि
सुन्नु न, तपाईँको नाम भनिदिनुहोस् न पहिला नाम। हजुर
म पहिले चाहिँ मेरो नाम चाहिँ लेकवाङ भन्थ्यो।
हजुर
मुधेङकुम लेकवाङ भनेको ताप्लेजुङ जिल्ला तापेसो गाविसको म मान्छे हो।
हजुर
यो हाम्रो मङ्गल नेसनल अर्गनाइजेसन पहिल्यैदेखि हामी चालु गरेको, तर यो झापामा ल्याएर चाहिँ झापामा सैनिकमा ल्याएर चाहिँ र यो त राष्ट्रद्रोही भनेर पक्राउ भएर थुना पनि खायौँ।
हजुर हजुर
थुना खाँदाखेरि के काम दियो भने एसपी कार्यालयमा तास राखिदियो।
हजुर हजुर
अनि तास राखिदिएर तास खेल्नु लाग्यो। क्या हो साहब, बाहिर चाहिँ तास खेल्ने पक्रिने, यहाँ चाहिँ तास खेलेर तास ल्याएर थुपारिदिने, कुन नीति हो भने ए हल्ला गर्छस् भन्थ्यो।
हजुर
ए त्यो इन्डियामा मार्का 3 मार्का 4 हामीहरूले राइफल फालेकोहरू चाहिँ बोकेर तर्साउँछ हामी भन्दाखेरि त्यो नम्बर कति हो भन्थ्यो।
हजुर।
मेरो नम्बर 54,000 बसेँ। अनि बस्दाखेरि भोलि त त्यो मलाई थुन्ने पुलिस त माथामारीमा ब्ल्याकिङहरू दिउँसो खेदाएर लग्यो, पानीमा डुबेर मरेर चिर्नु माथि डम्मै ल्याएको थियो।
ए अँ ए अँ।
त्यो हेर्नु पनि लग्यो, फेरि त्यो पनि हेऱ्यौँ। अनि यो हाम्रो मङ्गल नेसनल अर्गनाइजेसन यहाँ हेर्नु नसक्ने छन्।
चाहिँ किन लगेको तपाईँहरूलाई एसपी कार्यालयमा किन लगेको?
मैले त लामो थुन्नु लगेको खुवाउनु, तर मैले प्रश्न सोद्धाखेरि तिमी हाङ भनेको के हो भन्थ्यो।
त्यो त किन?
हाङ भनेको लिम्बूले खोर्सानी खाँदाखेरि मुख बोल्छ, खोर्सानीले हाङ भन्छ भने अनि लेख्यो। अनि पुलिसहरू 5जना मात्रै थियो यो जनरगोरीमा। 5जना पुलिस ल्याएर सोद्धाखेरि हो खोर्सानीलाई हाङ भन्छु भन्थ्यो। यसलाई कसरी बोकेर ल्यायो दिउँसोमा थुन्दै पुर्याइदिए। 500 रुपियाँ भारू खर्च दियो, यहाँ पुर्यायो। अनि त्यसो रे म राष्ट्रद्रोहीमा अरे मैले किराँत अक्षर सिकाएँ अरे, ऊ यहाँ हो
पक्रिनु चाहिँ किन पक्रेको त बुवा?
सिरिजङ्गा लिपि, सिरिजङ्गा लिपि हो नि।
मैले सिकाएको घर उयो, ए बतासे साइलाको घरमा सिकाएँ।
ए सिरिजङ्गा लिपि सिकाउनु भएको तपाईँले कति सालको कुरा बुवा?
म कममा क कममा ओ आ आमा इक्सु उक्सु आइनो तुम्बो तुम्बो बेचो भनेर सिकाएँ।
कति सालको कुरा बुवा?
त्यस्तो व्यवस्था मनपर्छ कि पर्दैन भने।
क खले कममा क कममा क खममा क कमला क ङाङ चम्सिङ छ इ छ नक्सा न तकनाम छ भनेर क ख सिकाएँ मैले।
हजुर, कति सालको कुरा बुवा?
यो चाहिँ 55-56 जस्तै होला।
ए अनि अब फेरि यस्तो यो हाम्रो भाषाहरू पढाइ हुने, संरक्षण हुने व्यवस्था मनपर्छ कि पर्दैन बुवा?
अब यो त तुरन्तै हाम्रो नाली फुमा केटाहरू त्यो नसिकाइ चाहिँ आँखा देख्दैन, आफै दाजुभाइ चिन्दैन।
हजुर हजुर।
त्यो अब नानी जन्मेर नाइटो गाँचेको छैन, त्यो नानीले आमा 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 भन्छ।
अनि को कोलाई थुन्यो तपाईँहरू? एक्लै, तपाईँ एक्लै थुन्नु?
अनि फेरि अर्को बरेर फेरि लग्यो, अर्को बाट लाँदाखेरि हिमालीको हेड सर लग्यो। अनि साथी, अब मैले साथी पनि सरहरू काट पाएँ नि त। अनि ललित लिम्बू भनेको लगेर गयो।
ए
ललितसँग पनि 2 रात बस्यौँ माथि।
हजुर हजुर। त्यतिखेर चाहिँ के विषयमा लगेको बुवा?
मैले यो राष्ट्रद्रोहीमा किराँत
ए फेरि
आउनु पऱ्यो नि त मिडियामा आउनु।
मैले यो देशमा भाषा सिकाएँ, लिपि सिकाएँ भनेर अरे।
दोस्रो पल्ट पनि राष्ट्रद्रोहीमै लगेको? ए हुन्छ बुवा, हस्, तपाईँलाई धन्यवाद।